हेलो गाइज, फाइनल्ली नेपालले चाहिँ युएईलाई हराइसकेको छ आज। सिडब्लुसी लिग टूको एकदम इम्पोर्टेन्ट म्याच थियो आज हाम्रो। नेपालको होम सिरिज भएको कारणले गर्दाखेरि पनि चारमा चार म्याच जित्नुपर्ने हामीलाई ठुलो दबाब छ, किनकि हामी bottom of the table almost छौँ। आज हारेको भए सायद बटममा पनि जान्थ्यौँ। अब चाहिँ हाम्रो 14 पोइन्ट्स भयो। सो युजली अब ब्याटिङ एकदमै पोर थियो आज। हामीले ब्याटिङ फर्स्ट गरेर 200 मात्रै बनाउन सक्यौँ, thanks to Dipendra Singh ऐरीको alone effort. अब अरू अरू बलरहरूले चाहिँ अलिअलि साथ दियो, सोमपाल, करण होइन, अलिअलि साथ दियो, तर ब्याटिङ चाहिँ राम्रो हुन सकेन। हाम्रो टार्गेट चाहिँ यो पुगेन, बट युएईलाई चाहिँ यति नै बढी भएछ thanks to bowlers. कति राम्रो बलिङ गरे आज बलर्सहरूले, सोमपाल कामी, करण केसी, अनि पछि ललित first ball wicket, Sandeep Lamichhane, everybody was so economical. अनि गुड थिङ चाहिँ there were very some के अरे कोइन्सिडेन्स। हामी पनि 48.2 ओभर्समा अल आउट भयौँ। हामीले युएईलाई पनि 48.2 ओभर्समै अल आउट गऱ्यौँ होइन। अनि युएईका बलर्सहरूले पनि 6 मेडन ओभर्स बलिङ गरेको थियो, हाम्रो बलर्सहरूले पनि 6 विकेट मेडन ओभर गरेको थियो। So that was bit of coincidence. Good thing is we won. अनि thanks to bowlers. आज चाहिँ बलर्सहरूले जिताएको गेम, ब्याटर्सहरूले चाहिँ जिताएन। एन्ड होपफुली अब हामीले चाहिँ नेक्स्ट गेममा हाम्रो ब्याटर्सहरूले स्टेप अप गर्छ अनि they will give us a good match against Oman. तपाईँले चाहिँ म्याच केमा हेर्नुभयो आज? आज चाहिँ आइसिसी टिभीमा खै राम्रोसँग देखेन, राम्रोसँग आएको थिएन आइसिसी टिभीमा। तपाईँहरूले चाहिँ म्याच केमा हेर्नुभयो? So our next match is against Oman on Wednesday. So see you. Enjoy the Saturday, enjoy the win, guys.